13औं दक्षिण एसियाली खेलकुदमा पुरुष क्रिकेट अन्तर्गत नेपालले पहिलो जित हात पार्ने क्रममा भुटानलाई 141 रनको विशाल अन्तरले पराजित गरेको छ। टियु मैदानमा सम्पन्न खेलमा टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले दिएको 237 रनको लक्ष्य पछ्याउने क्रममा भुटानले 20 ओभर ब्याटिङ गरे तापनि 6 विकेट गुमाएर 95 रन मात्र बनाउन सक्यो। 141 रनको जित टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको सबैभन्दा ठूलो रन अन्तरको जित हो। यसअघि नेपालले हङकङ विरुद्ध 2014को टी20 विश्वकपमा 80 रनको जित दर्ता गरेको थियो। नेपालको 237 रन लक्ष्य पछ्याउने क्रममा भुटानको लागि रन्जक दोर्जीले सर्वाधिक 27 रन, सोनाम तोब्गेले 15 रन तथा तोपदेन सिङ्गेले 11 रन बनाएका थिए। अन्य ब्याट्सम्यानले भने दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालको बलिङमा पारस खड्काले 2 विकेट तथा करण केसीले र ललित राजवंशी अनि पवन सराफले समान 1-1 विकेट लिएका थिए। यसअघि टस जितेर भुटानले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 236 रनको योगफल तयार गरेको थियो। नेपालको टी20 अन्तर्राष्ट्रियमा यो सबैभन्दा ठूलो योगफल हो। यसअघि नेपालले यसै वर्ष जुलाईमा मलेसिया विरुद्ध पहिलो ब्याटिङ गर्दै 173 रन बनाएको थियो, जुन रेकर्ड नेपालले आज तोडेको छ। नेपालको ब्याटिङमा कप्तान ज्ञानेन्द्र मल्लले सर्वाधिक 107 रन बनाए। मल्लले 55 बलमा 9 छक्का र 5 चौका प्रहार गरेका थिए। मल्ल पारस खड्कापछि टी20 अन्तर्राष्ट्रियमा शतक प्रहार गर्ने दोस्रो नेपाली ब्याट्सम्यान बनेका छन्। पारसले यसै वर्ष सिङ्गापुर विरुद्ध शतक प्रहार गरेका थिए। यस्तै ज्ञानेन्द्रले 107 रन बनाउने क्रममा नेपालको लागि टी20मा सर्वाधिक व्यक्तिगत रन बनाउने रेकर्ड पनि बनाएका छन्। पारसले सिङ्गापुर विरुद्ध 106 रन बनाएका थिए, जसलाई मल्लले तोडेका छन्। ओपनिङ ब्याटिङ गरेको पारस खड्काले 57 रन बनाए, जुन क्रममा 28 बलमा 9 चौका र 1 छक्का प्रहार गरेका थिए। दिपेन्द्र ऐरीले अभिजित 45 रन बनाए भने ऐरीले 27 बलमा 2 छक्का र 4 चौका प्रहार गरेका थिए। रोहित पौडेल 6 रन बनाएर आउट भयो भने आरिफ शेख अभिजित 4 रन बनाएका थिए। भुटानको बलिङमा कर्मा दोर्जीले सर्वाधिक 2 विकेट लिए। भुटानसँग सोमपाल कामीको सट्टा तीव्र गतिका बलर राशिद खानले नेपाली टिममा डेब्यू गरेका छन्। प्रतियोगिता अन्तर्गत नेपालले आफ्नो पहिलो खेलमा श्रीलङ्कासँग 6 विकेटको हार बेहोरेको थियो। अब नेपालले लिग चरण अन्तर्गत आगामी खेल माल्दिभ्स विरुद्ध डिसेम्बर 6मा तथा बङ्गलादेश विरुद्ध डिसेम्बर 7मा खेल्नेछ। भोलि हुने नेपाल भर्सेस माल्दिभ्सको खेल 11 बजे सुरु हुनेछ भने पर्सि हुने नेपाल भर्सेस बङ्गलादेशको खेल पनि 11 बजे नै सुरु हुनेछ। अहिलेसम्मको अङ्क तालिका हेर्ने हो भने श्रीलङ्का अन्डर 23 पहिलो नम्बरमा, दोस्रो नम्बरमा बङ्गलादेश, तेस्रो नम्बरमा नेपाल, चौथो नम्बरमा माल्दिभ्स र पाँचौँ नम्बरमा भुटान रहेका छन्। श्रीलङ्का अन्डर 23ले 2 म्याचमा दुईटैमै विजयी भएको थियो भने बङ्गलादेशले एउटा मात्र म्याच खेलेको छ र एउटामै विजयी भएको छ भने नेपालले दुईटा म्याच खेलेर एउटामा जित र अर्कोमा हार बेहोरेको थियो। माल्दिभ्सले पहिलो म्याचमा नै हार बेहोरेको थियो भने भुटान पनि दुईटै म्याचमै हार बेहोरेको छ। र आजको भिडियोमा यति नै। यदि तपाईँहरू हाम्रो युट्युब फ्यामिलीमा जोइन हुन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। हस्त नमस्कार।